हाई एभ्रिवान, सो आज चाहिँ म काठमाडौँदेखि ललितपुर हुँदै चापागाउँ पुगेकी छु। अनि हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ नि सिम्बा फल्स हो। सो हामी यहाँ चापागाउँदेखि गाडीमा जानुपर्ने थियो, हाम्रो गाडी छुट्यो अनि अर्को गाडी प्याक हुने भयो, अर्को गाडी ढिलो जाने भयो। पानी पनि पर्न लागेको हुनाले हामी त्यहाँ समस्यामा पर्नेवाला छौँ। अनि हामी चाहिँ नि अब ट्याक्सी खोज्नका लागि यता र उता भौतार्यौँ। ट्याक्सीमा हामी चाहिँ नि मणिखेल पुग्नुपर्ने छ। फाइनली हामी चाहिँ ट्याक्सी भेटेर ट्याक्सीमा जाने निर्णय गऱ्यौँ। त्यसपछि हामी जान्छौँ, सर र र र र र र जान्छौँ। केही पर पुगेपछि चाहिँ बाटो पनि पिच हुँदैन, त्यसपछि आपत परिन्छ।
चेस गरौँ न।
झरिहाल्छ नि।
सबैको हातमा।
उहाँले खिच्दै हुनुहुन्छ, उहाँलाई नै बोलाउ चारवटा।
के अरे, तपाईँले खिचिदिनु न त कि।
हुन्छ।
मिठो भएको भन्दा।
मिठो छ पवन? अमिलो।
लागि पनि।
तर तपाईँ दामी ठाउँमा बस्नु भएको छ, त्यो सिन देख्ने ठाउँ हो। म चाहिँ भित्ताका भित्ता हेरेको छ क्या यो।
हो। ए हो,
अँ, ठिकै छ, भरे फर्किँदा
ल ल।
क्लिप यताबाट उता उता
गुलाबी गुलाबी यहाँ ए।
यो अगाडिको
ए यो।
अर्को पालि आउने चान्स हुँदैन।
मम्मी होइन, मै तर्सिन्छु यसरी त फेरि। त्यति अघि पछि गर्दैछ, साइड दिने ठाउँ पनि छ कि छैन? ए।
ए
क्वेसन हुन्छ है आज। थियो होला, खुसी भयो।
साइको भएन कि 10टा क्यामेरा देख्दा।
अँ
धन्यवाद भने त्यो धन्यवाद भन्नलाई मात्रै क्यामेरा
हो
होइन,
होइन हो।
होइन, हस् भन।
क्यामेरा देखाएपछि जो पनि तर्सिन्छ क्या।
के भन्नु भन्नु
अब हुन त हो, अहिले
जहाँ पनि क्यामेरा।
क्यामेरा तेर्सिहाल्नुपर्छ।
धन्यवाद।
म त फेरि युट्युबमा पनि लगाउँछु, फेसबुकमा पनि लगाउँछु नि त।
के भन्नु भन्नु भनेको?
त्यही त।
बनाइदियो भनेको, भिडियो बनाइदिएको भनेको, भिडियो त बनाइदिइहाल्छ नि।
हामी चारैजना नाच्नुपर्छ है आज।
भिडियो त खतरा खतरा खिचिन्छ। 1 लाख दिउँ न। 1 लाख दिने भयो मान्छेहरू त आइया।
अब तर के उयसमा बनाउने आफ्नो बगानमा।
आफ्नो लाजो नि लाजो तयार।
आफै नखाने अरे। एउटा भाइरल
ए त्यो छैन नि त।
बनाउनु पर्छ।
के चुरा
चुरा होइन, नभए नि पर्छ।
हजुर
चुरा किन्छ
चुरा किन यस्तो गर्छ,
ए होइन होइन होइन, अरू अरू एकचोटि हेरौँ न।
चुरा किन यस्तो गर्दा त दबाउ दबाउ हुने। हेर, डाटा छैन, भएको छैन अहिले।
अहिले भेटिन्छ हौ।
गोटी बजार गोटी।
त्यो चुरावाला चाहिँ एक दिन बनाउनु पर्छ ल सुधा।
हस्।
टक्क त्यो कपाल बाँधी लिएर आएर होइन, टक्क।
अब कहाँ भेट्ने?
अब कहिले भेट्ने?
अब ए अर्को ट्रिप गर्ने नि उता जाने रसुवा जाउँ न एक दिन।
अर्को ट्रिप गर्नुपर्छ।
रसुवामा के छ मलाई
ए ओके ल।
रसुवामा त्यो खिच त घरको के छ खिच त तिम्रो अनुहार लाउने गाडी उता उता म घर हो, उता खिच न उता
हुँदैन, झन् आइहाल्यो। अब भिरै भिरको
खोलै खोला तिरै
गाउँमा बस्ती नै छ। यहाँ त पुरा सिटी नै रहेछ कि अँ
रिसोर्टहरू बनाउँदा सबै रिसोर्ट रहेछ।
सबै गरेर भएको गाउँमा थकाली
ए कान्छा
मान्छेलाई के त्यो के घरधनी र खानाको
घर छैन,
ओ my God,
धन्दा।
घर ज्वाइँलाई।
स्कुल एरिया पो भन्दैछ त।
घर छैन।
ओइ त्यो त पहिरो गाड्छ नि।
कहाँ?
ऊ त्यहाँ तल
यहाँ त पहिरो नर्मल हो क्या।
ऊ गाडी रहेछ।
स्कुल त छ उहाँ, हेर न, स्कुल एरिया लेखिरहेको छ। यो स्कुल हो कि क्या हो?
होला पाउने यता चाहिँ के हो?
यो झर्ना त
तल जाने हो कि माथि हो दाइ?
आम्मा हेर हाम्रो साथीहरू एक्साइटेड।
खै थाहा भएन। दाइलाई पनि थाहा छैन, दाइलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन।
ऊ त्यो डोजरलाई सोधौँ न।
डोज
छैन, त्यहाँ मान्छेको इन्टरभ्यू है एउटा।
ल्याउ न त्यहाँ। ठ्याक्कै खोलामै काम गरिरहेको नि त यहाँ मान्छे त।
को चाहिँ?
यो सबै हेर न, कन्स्ट्रक्सनहरू सबै खोलाभित्रै भइरहेको छ त।
हो,
अनि यहाँ खोलै त छ कि भन्छ, खोला
झर्ना
साँच्ची मान्छे
त
बेलैमा आएछ, अर्कोचोटि हुन्छ।
केही नै खिचैरहन्छ।
त्यहाँ यत्तिकै वो गरेर ल ल
बजार चाहिँ त्यही हो।
को ठाउँ हो यो?
गाइजहरू हामी पुग्न पुग्न आँटेको छौँ। अब भ्यू हेर्न
कहाँ कहाँ पुग्न कहाँ आँटेका छौँ? यहाँ युट्युब फ्यामिलीहरूलाई जानकारी दिनु पर्ने। कहाँ यो
अब पुग्न त आँटेछौँ हामी, त्यही गराउँछौँ, हेर्दै गर्नु होला है त।
सरप्राइज गोटीखेल बजार।
कहाँको गोटीखेल भन्नुहुन्छ भने ललितपुर जिल्लाको गोटीखेल बजार है यो। यस्तो विकट छ है, काठमाडौँ नियर त यस्तो विकट छ, काठमाडौँको नजिकै त यति विकट छ भने
हामी गोटीखेल आइपुग्दैछौँ गाइस, हेर्नु होला।
अनि जुम्लाको के कुरा गर्नु, हुम्लाको के कुरा गर्नु।
विकास केही भएको छैन नेपालमा, अब विकास गर्नु पर्यो।
भयो।
म साइकल चलाउने हो। दिएन भाइले साइकलै चलाउँछु भने।
हाम्रो पाइलट साहब चाहिँ साइकल चलाउनु नपाएर रुँदै हुनुहुन्छ है।
के त
आमामा, यो यति धेरै छन्, यिनीहरूको छेउमा खाना खायो भने के होला?
सिम्बा फल
खाइदिउँ। ओए टेके कुकुर
कोही टोक्छ नि वाङ्गै। औ सरी।
भित्रै बसौँ होला है,
भात खाने कि रोटी खाने हो?
भित्रै बस्नु
दोकान चाहिँ यहाँनिर यस्तो छ, तर यहाँ सामान एकदम महँगो होला किनभने यहाँ आइपुग्न गाह्रो छ। हाम्रो मिस सरिना के खाने?
अँ यता बेक्री छैन नि यहाँ। पवन
सुरु
ए सोध्नुपर्छ,
होइन सोध त, सोध त कति टाइम।
ओ डुलेर आउँ नि त त्यसो भने हामी त डुलेर भइहाल्छ।
सोध्नुपर्छ। खाना पाक्न चाहिँ कति समय लाग्ने हो?
ए हो ल भइहाल्यो नि त, हामीलाई पुग्छ, अहिले नै हुन्छ।
अहिले आउँदा भयो? ए ल सरी खाना।
नहुँदा नि एक घन्टा लाग्छ अनि हामीले एक घन्टामा पुगिसक्यो हुन्छ।
अनि पाएको छैन अरे, अनि पुग्ने छैन होला फेरि।
पछाडि
अनि पुग्ने छैन होला फेरि, पुग्ने छैन होला नि त।
पुग्ने छ, खाँदै गर्छौँ बसाउँदै गर्छ।
खाँदै गर्नु
अँ खाँदै गर्नु, पुगेन भने बसाउँदै गर्ने अरे।
कहाँ हुन्छ त मेन
अन्त दाइ खाँदै गर्नुहुन्छ, हामी पुगेर आउँदा भइहाल्छ।
खाना कसरी छ सोधौँ।
को हुनुहुन्छ
यता यता।
यता? खाना चाहिँ कसरी छ? भेज खाना 200 रुपियाँ। ए
अनि नन भेजको चाहिँ
चिकनको? नन भेज भनेको कुन आइटम हुन्छ? ए हुन्छ ल, हामी चाहिँ खाँदै गरौँ न त्यसो भए ल।
हामीलाई लिएर हिँडेको छ।
हजुर।
यसमा त नि त्यो केबुल कारमा चढे जस्तो पो देखिँदो हुँदो रहेछ त यहाँ ल यहाँ कहीँ कसरी देखा जान्छ।
ए अँ।
फेरि ट्राभल गर्न गाह्रो। यहाँ अरू बेला बस आउँदो रहेछ नि मणिखेलसम्म, तर यहाँ आज आएन।
आज आएन दाइ।
ए हो,
ए बस आइरहेछ।
बस किन अड्क्यो कि क्या हो? ऊ देख्यौ?
ए
पहिलो बस हो दाइ।
ए
हामी
अँ
ए
अनि फेरि आज एउटा बस काठमाडौँ जाने, त्यो चाहिँ गएन रहेछ फेरि। माथि भेटेको थियौँ त्यो ड्राइभरलाई।
अनि त्यो बस फर्किन्छ कि फर्किँदैन दाइ?
आमा, त्यो काठमा बङ बङ्गी चढ्दो रहेछ उ, त्यस्तो काठमा राक्षस रहेछ यता।
अँ बसमा आएको भने चाहिँ कति मजा आउँथेछ कि। त्यो दाइ पछाडि हुन्थेन नि त ट्याक्सीमा। त्यति भयो नि हाम्रो टाइम चाहिँ बचाएको है। यहाँ हिँड्ने टाइम लाग्छ नि यहाँ। दाइले झन् त्यो छोड्नै छोड्दिनु भयो भने त धेरै बच्छ टाइम।
दाइको सिट त खतरा रहेछ।
बाउन्सिङ है।
हो नि,
आइहाल्यो।
अब चाहिँ लड्छ है, लड्छ है।
अर्काको मोबाइल तन्काउँछ नि यसले त।
आमामामामा, तराईको एउटा भेना चाहिन्छ हौ।
हजुर
आमामामा, यस्तो छ बाटो है।
यस्तो इनर्जी आम्मामा रहेछ क्या यहाँ चाहिँ।
यो चाहिँ हो वास्तविक ट्रेकिङ।
तर आज ट्रेकिङ हिँडेर नि होला, खासै केही हुँदैन पनि रहेछ, मजाले हिँड्न सक्छ
बानी भइगएछ नि त, हामी निकै हिँड्छौँ नि त आजभोलि, नभए यत्रो उकालो हिँड्नु कम त गाह्रो पर्थ्यो।
निकै हिँडेर। पानी त थोप्पै छैन यार,
थोप्पै छैन झर्नाको पानी। भगवान
अब यो बाटो त
यहाँ किन आउनु नि हौ हामी,
हे हरि, सम्झिँदा नि कहानी लाग्दो।
अब एक दुई महिना आउँदै।
हाई
हेलो गाइस, हेलो भन्दा नि गाह्रो भइसक्यो।
झन् हिँड्न सक्छ।
मदन हाई।
लडिन्छ यहाँ, हिँड
ओए सरी न, अलिक केयर गरेर हिँड्नु नि।
पक्रेर हिँड न त्यो बार बारलाई।
अब
ए हिँड।
दुईटा बाटो अब आयो, कता हो? आमामा, यति गाह्रो भएको छ, कति गाह्रो भएको छ भनेर भन्न सकिँदैन। भुइँसुन फेरि आइमा आउँछ।
सिक्स प्याक हो।
एकछिन फोटो खिचौँ न पहिला, फोटो खिचौँ न।
खाने के खाने? गनाइसक्यो क्या हो?
गनायो कि बा?
यहाँसम्म गनाए जस्तो लाग्यो के खाने? के खान्छ? गाडीमा
ओ, यहाँदेखि चाहिँ झरौँ, यहाँ त राति भयो।
ढिलो भयो।
उहाँ त प्रो प्रो सोनर रहेछ है साँच्चै। हो, जुत्ता त नलाउँछ अहिले, जुत्ता लगाएर
हामीले चाहिँ झर्नालाई बाई बाई गर्नुपर्ने हुन्छ अब, किनभने पौडी पनि खेलिसक्यो, झर्नाभन्दा निकै तलतिर आइसकेको छौँ। चारजनाको टोली छौँ हामी।
सटै सट। कसरी के है
हाम्रो टोली फेरि यता गजबको टोली छ। खोलामा भेटेको इस्कुसको मुन्टा बनाउँछु म त हरिण।
सिस्नो पकडियो चाहिँ हल्का पोल्दै।
किन समाउनु त? रकेट हो रकेट। हाम्रो एकजना साथी त तल है।
हामी यत्रो बाटो घुमेर आयौँ, तर यो गाडी अहिले पनि हामीलाई पनि कुरेर बसिरहनु भएको रहेछ।
जिम्मा धर्म पुगेर ए।
सिम्बा होइन, सिम्बा फल्स।
सिम्बा फल पुगेर आइयो गाइस।
होइन नि, तपाईँले खारै भन्नुभयो। ओइ।
के हो यो?
नखान नखान, छ्या।
पुग्लुकै मरिन्छ अहिले।
होस् होस्।
हँ?
होस् होस्।
होइन, पहिले खाए जस्तो लाग्छ, नाम त थाहा छैन मलाई।
के हो यो?
ल भयो।
एकछिन त्यो दाइलाई टिपेर लैजाऊँ त।
होइन, थाहा छैन अरे, त्यो थाहा नभएको नखाम भन्दै हुनुहुन्छ।
दाइले चिन्दैन हौ, दाइलाई पनि थाहा छैन, दाइलाई पनि थाहा छैन क्या।
खानेकुरा होइन होला यो त, चराहरू।
त्यो औँसीले चाहिँ रहेछ, तर सरीना घर ल्याउँदा मात्रै हो त्यो।
होइन, यो खाने नै चिज हो, यो यस्तो राम्रो चिज हुन्छ होइन।
कसो जानै नछन् झन्।
ऐसेलु त ठिक छ।
कसो तपाईँहरूलाई थाहा नै रहेनछ नि फेरि कसैलाई।
हेर न, यो फलको नामै के हो कि?
निल्ने।
कस्तो हुन्छ बाबु?
फालिदिउँ न,
गेडा चाहिँ निल्ने, बोक्रो चाहिँ फाल्ने।
कस्तो हुन्छ?
खानु न।
त्यसले अमिलो रहेछ मलाई, नुनसँग नुनसँग खाने रहेछ।
यो खाने नै हो क्या, खाएको हो क्या पहिला।
मलाई पनि त्यो खाए जस्तो त लाग्यो, गुलियो गुलियो हुन्छ जस्तो लाग्थ्यो, यो त अमिलो रहेछ।
जङ्गली फल चुत्रो, सुन्नुभएको छ नाम चुत्रो?
आ गर त,
के भयो?
आ गर न, कलर आउँदो रहेछ।
कालो हुन्छ।
आउँदै मन पर्ने।
म पनि फुटेको छु पहला।
गर्नु।
मिठो रहेछ।
सो हामी चाहिँ सिम्बा फल्सबाट फर्किसकिसकेपछि अब रात पनि पर्न लागिसक्यो। सो धेरै गलिएको पनि छ। जाँदा 2 घन्टा, आउँदा 2 घन्टा, सो 4 घन्टाको बाटो हिँडेर अनि त्यसपछि गाडीमा त 5 घन्टा कुरै नगरौँ। सो बिहान हामी कति 5 बजे हिँडेको मान्छे यतिखेर बेलुका 7 बजे फर्किँदैछौँ। सो एकदमै रमाइलो भयो, अति नै रमाइलो, थाकी पनि सकेका छौँ अब। अनि त्यसपछि अब घाम पनि अस्ताउने बेला भयो। बाटोमा बाटो पनि त्यस्तै फेरि पानी परेर चिप्लो छ। अनि यो देखिएको ठाउँ पनि फेमस ठाउँ हो। सो यहाँ चाहिँ मान्छेहरू यहीँ मात्रै घुम्नका लागि पनि आउनुहुन्छ। टिकटकमा एकदमै फेमस ठाउँ छ यो। यो रिसोर्टको नाम चाहिँ लेले रिसोर्ट हो। Thank.